दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हो कञ्चन थापा। कार्यक्रम पब्लिक डायरी हामीले साप्ताहिक रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र कार्यक्रममा विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू माझ अर्को एउटा विषय लिएर उपस्थित भएका छौँ। आजको विषय गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ। जब अप्ठ्यारो पर्छ, जब मन दुख्छ, जब नरमाइलो लाग्छ या रमाइलोको अनुभूति हुन्छ, जीवन गीतलाई सुन्न चाहन्छ, अर्थात् हामी गीत सुन्न चाहन्छौँ। हरेक परिवेशमा, हरेक परिस्थितिमा गीत सङ्गीतले हामीलाई साथ दिइरहेको हुन्छ। र पोखराको कुरा गर्दा पोखरा धेरै कुराले सुन्दर छ, सुन्दरताको खानी हो, सुन्दरताको धनी हो। सँगसँगै पोखरा गीत सङ्गीतको पनि उत्तिकै धनी छ। र यो कुरा गरिरहँदाखेरि मोसफलमा रहेर यही क्षेत्रमा बसेर यो गीत सङ्गीतमा लाग्ने एकजना व्यक्ति हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ, बिनोद बानिया। आउनुहोस्, उहाँसँग गीत सङ्गीतका बारेमा कुराकानी गरौँ, छलफल गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ बिनोदजी।
Thank you Kanchanji, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
यहाँ चाहिँ लन्डन पुगेर पनि आउनुभयो होइन? अब त्यहीँबाट कुरा सुरुवात गर्नु मन लाग्यो मलाई होइन, कस्तो रह्यो यो साङ्गीतिक माहौल?
ओके, लन्डन भयो म केही दिन आएको, साङ्गीतिक माहौलकै लागि गएको थिएँ, अर्थात् कन्सर्टकै लागि म गएको थिएँ।
हजुर,
कार्यक्रम राम्रो भयो, जस मजै आयो भनौँ न, एक्सपिरियन्स।
राम्रो भयो। अब गीत सङ्गीतको क्षेत्रमा यहाँ लामो समयसम्म काम गरिरहनु भएको छ, अहिले पनि स्टिल यही क्षेत्रमा हुनुहुन्छ। अब कसरी लाग्नुभयो, यो सुरुवाती दिन चाहिँ कोट्याउनु मन लाग्यो मलाई।
ओके, सुरुवाती दिनहरू भनेको अब म जानुपर्छ ब्याक केही स्कुल लाइफमा जानु पऱ्यो। सधैँ लास्ट बेन्चमा बस्ने मान्छे हो म होइन, लास्ट डेस्कमा बस्ने मान्छे हो। जुन जुन डेस्कहरू राम्रो बस्थ्यो त्यो डेस्कहरू मन पर्थ्यो, बिजुलीको खम्बाहरू मन पर्थ्यो, कान थापेर हामी बजाउँछौँ नि त सानो सानोमा होइन, त्यो राम्रो लाग्थ्यो। त्यो सँगसँगै अब स्कुल लाइफबाट नै चाहिँ खास मलाई सङ्गीततिर झुकाव थियो र अहिलेको मिति समय अहिलेसम्म पनि म सङ्गीतमै बाँचेको छु। र मेरो बाल्यकाल अब मान्छेले भगवान्ले पठायो नि ल त यो गरेर खा है भनेर पठाएको मलाई फिल हुन्छ होइन। सो म सानैबाट चाहिँ म्युजिकप्रति झुकाव चाहिँ थियो मेरो, अलि चञ्चल स्वभावको थिएँ म, त्यही नै हो कञ्चन। अनि जो स्कुलमा चाहिँ साथीभाइले राम्रो गाउँछस् भने पछाडि चाहिँ झन् फुरुङ्गै भयो नि होइन। अब 9-10 मा पुगे पछाडि त एक किसिमको एउटा उमेर पनि त हुन्छ नि होइन, त्यहाँबाट चाहिँ गाउन अझै स्टार्ट गरेको थिएँ मैले। र त्यस पछाडि चाहिँ आफ्टर एसएलसी म रामभक्त जोशी सरकोमा म्युजिक सिक्नु पनि आएको थिएँ र त्यो म्युजिक सिक्ने क्रममा चाहिँ राम दाईसँग सिकेँ र त्यस पछाडि चाहिँ म औपचारिक तरिकाले चाहिँ म्युजिकमा लागेको।
पहिलो चाहिँ यहाँले रेकर्ड गर्नुभएको गीत चाहिँ के थियो?
मेरो पहिलो रेकर्ड गरेको गीत चाहिँ माया देखायो कति सजिलै विश्वास पाउन मलाई गाह्रो भयो भन्ने गीत थियो होइन। त्यो चाहिँ मेरो साथी सोभित खड्काले लेखेको, हामी सँगै क्लासमेटहरू पनि। अनि त्यो चाहिँ बार स्टुडियोमा रेकर्डिङ गरेको थिएँ मैले। त्यसको एरेन्ज चाहिँ अहिले पनि याद छ मलाई, सामसुङ तामाङ दाइले गर्नुभएको थियो। कम्पोजिसन चाहिँ म आफैले गरेको थिएँ त्यो बेलामा।
अब त त्यो सुरुवाती गीत जब चाहिँ बजारमा आयो होइन, तपाईँको अनुभव या चाहिँ होइन फिडब्याकहरू चाहिँ कस्तो पाउनुभयो त?
त्यति बेला चाहिँ कञ्चनलाई पनि याद छ है, हामीले त्यति बेला एफएम रेडियोहरू थियो नि त, कति धेरै एफएम रेडियोहरू थियो, अहिले पनि छ होला।
छ।
त्यो जस्तो त्यो बेलाको चाम त अहिले अलिकति घटिरहेको छ होला होइन। त्यो बेलामा चाहिँ जब आफूले रेकर्डिङ गरेका गीतहरू एफएममा दिन गइन्थ्यो, अनि एफएममा काम गर्ने मान्छेहरू अलिअलि बोल्दै पनि हुन्थ्यो नि हामीसँग जस्तो फिल हुने कि, एकदम ठुलो लाग्थ्यो होइन। डेफिनेटली हुनुहुन्छ नि, आफ्नो फिल्डमा त हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ त्यहाँ गीतहरू बज्दाखेरि मजा लाग्थ्यो। तर गीत मैले घरमा रेडियोमा सुन्दाखेरि अर्कै मजा आउँथ्यो, आमालाई सुनाइन्थ्यो, आमा भन्थ्यो मेरो गीत बज्यो भनेर होइन। अनि वरिपरिका मान्छेहरू साथीहरू फुरुङ्ग हुन्थ्यो। अझै अझै रमाइलो त कति बेला लाग्दो रहेछ भने मलाई अझै पनि याद छ त्यो दुई चार थोपा आँसु मेरा के भो झरी गयो, त्यो गीत एकदम राम्रो पोखरामा हिट भएको थियो नि त। त्यति बेला चाहिँ मलाई अझै पनि याद छ त्यो एफएमहरूमा चाहिँ बज्थ्यो, अनि काउन्टडाउन सोहरूमा फर्स्टमा सेकेन्डमा परिरहेको थियो। अनि म काम विशेषले अथवा क्लासहरू लिनलाई चाहिँ नगर बसमा आउँदाखेरि नगर बसमा जब आफ्नो गीत सुनिन्थ्यो मजा लाग्थ्यो कि। अनि यसो लास्ट जहिले पनि बानी नै लास्टमा बस्ने थियो कि कञ्चन मेरो होइन।
अनि लास्टमा बस्यो, गीत सुन्यो, झ्यालतिर फर्कियो होइन। लाइक एक किसिमको रमाइलो चाहिँ थियो भनौँ न त्यो बेलामा चाहिँ।
त्यो लास्ट बेन्चमा बस्नेहरू मान्छे अलिकति क्रिएटिभ हुन्छ कि भन्ने कुराले पनि यो देखाएको हो कि जस्तो लाग्छ हो।
I'm not sure, तर त्यही देखिरहेछ होइन। त म म्युजिकली चाहिँ राम्रै क्रिएट गर्ने मान्छे हो जस्तो मलाई फिल हुन्छ, किन म लडिरहेको छु अझै पनि। यो भन्दाखेरि फेरि अर्को अर्थ नलागोस् कि, अर्थात् चाहिँ म म्युजिकली चाहिँ किन मलाई अहिलेसम्म म्युजिकले बचाइरहेछ होइन, म म्युजिकमै बाँचिरहेको छु, मेरो परिवारलाई मैले पालिरहेको छु म्युजिकमा भने डेफिनेटली मसँग म्युजिकको केही न केही त छ होला, त्यही भएर नै आज कञ्चनसँग भेट पनि भएछ होला होइन। सो मलाई के लाग्छ भने लास्ट बेन्चमा बस्दाखेरिको मजा अब गभर्मेन्ट स्कुलमा पढेको मान्छेलाई के मजा हुन्थ्यो, अलिअलि हल्ला पनि गर्न पाइन्थ्यो नि त, त्यो थियो, अलिकति फ्रिडम चाहिँ हुन्छ नि त जे भने पनि, त्यो खालको चाहिँ
त्यही पनि हो। कतिजनालाई थाहा छैन कि बिनोद बानिया गीत मात्रै गाउँछन् या चाहिँ गीत मात्रै लेख्छन् या चाहिँ एरेन्ज गर्छन्, कम्पोज गर्छन् भन्ने कुराहरू पनि त्यति कुरा मात्रै थाहा होला, तर कति कुराजनालाई थाहा छैन होला सायद बिनोद बानिया चाहिँ होइन एउटा राम्रो रेडियोमा बोल्ने मान्छे पनि हो भनेर चाहिँ होइन।
कम्पोज गर्छन्।
त्यति बेला तपाईँ त रेडियोमा पनि बोल्नुहुन्थ्यो नि होइन?
हो, पोखरा एफएममा मैले त्यो बेला लगभग 7-8 वर्ष काम गरेँ पोखरा एफएममा। तर त्योभन्दा अगाडि कञ्चनलाई पनि अच्छा हामी त्यो बेला सँगै मिडियामा पनि भेट हुन्थ्यो नि त। कञ्चन पनि राम्रो आरजे थियो त्यो बेलामा होइन, हिमचुली एफएमतिर अनि थाहा छ मलाई होइन, त्यो बेला थियो नि त रेडियोमा त्यो खालको थियो।
अहिले पनि छु है।
त्यति बेला प्राइम मिडिया भने हामी टाइम किनेर नि चलाएको थियो। त्यस पछाडि चाहिँ मेरै इनिसिएसनमा चाहिँ बिग एफएम भन्ने रेडियो पनि खोलियो, केही समय त्यहाँ पनि काम गरियो। जस एक किसिमको रमाइलो चाहिँ थियो। त्यो बेला पनि म कहीँ कतै मिडिया पर्सन चाहिँ थिएँ भन्ने चाहिँ मलाई अलि लाग्छ।
अब सङ्घर्ष त धेरै लामो छ यो क्षेत्रमा, तपाईँको लगानी छ होइन, सङ्घर्षहरू छन्, हिजोका दिनका अप्ठ्याराहरू पनि छन्। यहाँसम्म आइरहँदाखेरि ती विगत सम्झिँदाखेरि चाहिँ के सम्झिनुहुन्छ विशेष गरी?
स्ट्रगल जसले पनि गरिरहेछ गर्छ, आफ्नो फिल्डबाट हुन्छ होइन। मैले नै गरिरहेको छु, जस्तै सायद कञ्चनले नै अझै पनि गर्दैछ होइन। सबै मान्छेको हुन्छ सङ्घर्ष। म चाहिँ यो म्युजिकल सङ्घर्षमा जुन गरिरहेको छु म खुसी नै छु कञ्चन, किनकि आखिरी मान्छे पुग्ने कहाँनिर हो र भने क्या, पुग्ने कहाँसम्म हो होइन। मलाई कतिपय साथीहरूले भन्नुहुन्छ कि त यहाँ जानुपर्ने यहाँ जानुपर्ने। सबभन्दा ठुलो कुरा चाहिँ एउटा खुसी भन्ने चिज पनि हुँदो रहेछ मनको। अनि म अर्को कुरा खुसी कहाँनिर छु भने म सधैँ म मेरो परिवारसँग छु क्या म होइन, म कहिले पनि छुट्टिनु परेको छैन, म परिवारसँग छु, म्युजिकली काम राम्रै भइरहेछ होइन, जागिर खाइरहेको छु, म्युजिककै जागिर खाइरहेको छु, मैले आर्मीमा पढाउँछु, सैनिक स्कुलमा पढाउँछु भने पछाडि त्यो कारणले गर्दा म सङ्घर्ष त गरि नै राखेको छु, तर म खुसी छु भन्छन्, म त्यस्तो लाग्छ, म खुसी छु।
अलि यस्तो हुन्छ कि अब अलिकति साङ्गीतिक क्षेत्र होस् या चाहिँ अन्य क्षेत्र होस् होइन, अलिकति चर्चा परिचर्चा भइसकेपछि होइन मान्छे कि चाहिँ देश छोड्छन् कि आफ्नो ठाउँ क्षेत्र छोड्छन् होइन। तर तपाईँ चाहिँ यही मोफसलमा रहेर या चाहिँ पोखरामै रहनुभयो, यो पोखरामा चाहिँ किन अल्झिरहनु भयो?
फर्स्ट अफ अल त म एउटा कुरा सच्याउन चाहन्छु कञ्चनलाई। मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हामीले हाम्रै ठाउँलाई मोफसल भन्यो भने होइन, केन्द्र हामी अर्कालाई किन बनाउने भने क्या।
एकदम।
जस्तै पोखरा त मेरो लागि केन्द्र हो, काठमाडौँ मेरो लागि मोफसल हो क्या। म जाँदै जाँदैन काठमाडौँ, मलाई जरुरी छैन त्यो। यसको अर्थ चाहिँ मैले नकारात्मक अर्थ नलागोस्, अर्थात् म जुन ठाउँलाई मैले काम गरेको छु म त्यसलाई नै मोफसल देखेँ भने त मेरो प्रगति कसरी हुन्छ होइन।
एकदम।
सो जान्छु म काठमाडौँ जान्छु, रेकर्डिङहरू गर्छु, आउँछु, साथीभाइसँग भेटघाट हुन्छ होइन। तर अहिले पछिल्लो पटक देशको सिनारियो यसो हेर्दाखेरि चाहिँ एकदमै खतरा हिट हुनु भनेको चाहिँ लगभग विदेशै जानलाई हिट भयो जस्तो फिल भइरहेको छ क्या।
एकदम।
किनभने कैयौँमा साथीहरू पलायन नै भन्छु म अब, किनभने आफ्नो क्षेत्र छोडेर विदेश जानुहुन्छ, ठिक छ, पारिवारिक कज होला, थुप्रै कारणहरू होला, तर त्यहीँ बसेर पनि म्युजिकमा लागेको मान्छे त्यसरी नै लगाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो, अथवा कुनै पनि क्षेत्रमा जस्तै कला क्षेत्रमा लागेको मान्छेहरू कन्टिन्युटी गरिदिनु राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो मात्रै कुरा हो। र पोखरामा म किन रहेँ भन्दाखेरि चाहिँ भन्छन् एक त मेरो पारिवारिक कारण पनि हो होइन, मेरो आमा मात्रै हुन्छ, अब आमालाई पनि आमालाई छोड्ने कुरा पनि भएन होइन। अब झन् त्यही माथि त अहिले बालबच्चा पनि भयो होइन, अब झन् छोड्ने कुरो हुँदै भएन क्या। छोडेको भए चाहिँ अहिले पहिल्यै छोड्नु पर्थ्यो, तर नछोडे पनि म चाहिँ खुसी नै छु, किनभने मैले पोखरालाई केन्द्र मानेर बसिरहेको छु।
अब पोखराको पानीमा गीत सङ्गीत साहित्य मिसिएको छ भनेर चाहिँ भनिन्छ होइन। पोखराले धेरै यस्ता खालका कलाकारहरू साहित्यकारहरू पनि जन्माएको छ र पोखराले भनौँ चाहिँ उनीहरूलाई चिनाएको छ र उनीहरूले पोखरालाई पनि चिनाएका छन् होइन। अब यो भनिरहँदाखेरि अहिले जति बेला तपाईँले यो क्षेत्रमा हात हाल्नुभयो या चाहिँ यो क्षेत्रमा आउनुभयो होइन, त्यति बेला धेरै पप ब्यान्डहरू पनि धेरै थिए कि, तर अहिले त्यो हिसाबले चाहिँ आउन सकेका छैन, युवाहरू चाहिँ यो क्षेत्रमा चाहिँ त्यति लाग्न सकेका छैन।
ब्यान्ड थियो।
यसको कज चाहिँ के जस्तो लाग्छ?
यस्तो रहेछ, 50को दशकमा पोखरामा ब्यान्डहरूको चाहिँ थुप्रै चर्चा थियो नि त। तीमध्ये एका दुई ब्यान्ड स्टिल उहाँहरू चाहिँ हुनुहुन्छ ब्यान्डहरू। त्यति बेला हामी भर्खरै म्युजिकमा लाग्दै थियौँ, त्यही ब्यान्डको गीतहरू सुनेर गाउँथ्यौँ होइन, यो क्षेत्रमा आइयो। तर त्यहाँ चाहिँ धेरै कारणहरू रहेछ कञ्चन, जस्तै कहिलेकाहीँ इगो प्रब्लम जसले गर्दा ब्यान्ड टुट्ने के, भोकलिस्ट सधैँ अगाडि आउँछ, इन्टरभ्यू पनि उसको हुन्छ, फेस पनि उसको देखाउनु पनि भिडियोमा, अनि अरू म्युजिसियनको चाहिँ त्यति धेरै मतलब नहुने, पर्दा पछाडि हुने, तर रोल त लगभग एउटै हो सबैको।
पर्दा पछाडि भए एउटै।
त्यहाँनिर एउटा इगो प्रब्लम थियो। अनि कहिलेकाहीँ कन्सर्टहरू गर्न गयो, मैले दाइहरूसँग एउटा रिसर्च गर्दाखेरि कहिलेकाहीँ कन्सर्टमा गयो, पारिश्रमिक दिन्छ, मानव 50,000 रुपियाँ दियो, धेरै पैसा फेरि त्यही सिङ्गरले लिनुपर्ने, अनि ब्यान्ड मेम्बर्सलाई अलिकति चाहिँ भनौँ न कम दिँदाखेरि त्यहाँनिर नि इगो प्रब्लम स्टार्ट भयो। र त्यो सँगसँगै अनि भनौँ न बजार त सानो छ नि त, जहिले पनि कन्सर्ट त हुँदैन, बाँच्नु पऱ्यो मान्छेलाई। अनि वैदेशिक रोजगारको कारण कोही मेम्बर्स गयो भने ब्यान्ड टुट्यो, अर्थात् यी यावत कारणहरू थियो। तर पछिल्लो पटक मलाई अर्को अहिले चाहिँ यसो सोच्दाखेरि कस्तो लाग्छ भने त्यति बेला कञ्चनलाई पनि याद छ, त्यो 50को दशकमा माओइस्टको पनि त एउटा त्यो द्वन्द्वमा फँसेको थियो नि त, मान्छेलाई गीत सुन्ने मुड पनि थिएन, सायद राजनीतिक कारण पनि हुनसक्छ जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै मान्छेहरूको स्वाद पनि फेरिराख्दो रहेछ क्या गीत सुन्नको लागि। अहिले कस्तो खालको गीतहरू चलिरहेछ नि त, त्यो बेलाको लोकपप गीतहरू थियो, अहिले अर्कै खालको छ होइन। त्यो कारणले पनि सायद ब्यान्डहरू अलि हराउँदै गएको हो कि, र त्यो सँगसँगै प्र्याक्टिस कम भएको हो कि, निरन्तरता चाहिँ दिन नसकेको हो कि भन्ने चाहिँ लाग्छ मलाई दाइहरूले।
अब कतिपय त यहाँहरू चाहिँ अग्रज भइसक्नु भएको छ नि त होइन। अब यो भाइ पुस्ताहरूका लागि होइन, भाइ युवाहरूका लागि चाहिँ तपाईँहरूको पनि त भूमिका हुन्छ नि यो क्षेत्रमा आउनका लागि।
हो हो
कतिजनाले त तपाईँलाई सल्लाह गर्नुभएको छ, अब अघि पनि भनिसक्नु भएको छ कि म चाहिँ सैनिकमा स्कुलमा चाहिँ मैले म्युजिक सिकाउँछु। तपाईँले सिकाएका ती बच्चाहरू चाहिँ अहिले कोही कोही सिङ्गर भएर आएको देख्नुहुन्छ?
छन् सिङ्गर, कोही सिङ्गर पनि भएका छन्। एकजना बाबु त युएस नै पढ्न गएको छ म्युजिक भनेर होइन, त्यस पछाडि त्यो चाहिँ इन्सपायर ऊ मलाई देखेर भएको थियो। अनि एकजना बच्चा थियो, ऊ चाहिँ अहिले राम्रो एरेन्जर, म्युजिक एरेन्जर बनेको छ। मैले कुनै बेला एउटा टिभी सो गराएको थिएँ क्या, टिभी सोमा चाहिँ मैले क्विज कम्पिटिसन गर्दाखेरि मेरो ब्याकग्राउन्डको म्युजिक बजाउने चाहिँ मेरो त्यो स्टुडेन्ट थियो क्या होइन। अर्थात् त्यो चिजहरूले पनि मान्छेलाई खुसी लाग्दो रहेछ। त्यो त बच्चाहरूको कुरा भयो। मैले इन्भल्भ भएको कुनै कुनै मिडियाको तर्फ, जस्तै बिग एफएममा मैले काम गर्दाखेरि चाहिँ बिग आइकन जस्तो हामीले कार्यक्रम गऱ्यौँ। त्यो भनेको चाहिँ पोखरालाई उठाउनलाई हामीले म्युजिकल्ली उठाउनलाई नै त्यो कार्यक्रम गरेका थियौँ। र त्यो बिग आइकनबाट बनेका कैयौँ त्यो भाइ बहिनीहरू अहिले इस्टाब्लिस भएर बस्नुभएको छ होइन। सिडिबिजी अधिकारी भयो, सुमन गौतम त मैले अस्ति युकेमा भेटेँ होइन, उसले एकदम राम्रो जमाएर बसिरहेको छ। तारा शिरीष मगरहरू भयो, एकदम राम्रो राम्रो, जस्तै गगन पुनहरू भयो होइन। जस मलाई लाग्छ हामीले गर्न सक्ने चाहिँ गरेको जस्तो चाहिँ मलाई फिल मैले चाहिँ गर्छु कञ्चन।
त्यो भूमिका चाहिँ निभाइरहनु भएको छ।
हो।
अब यहाँ चाहिँ यहाँसम्म आइरहँदाखेरि, सङ्गीतमा लागिरहँदा, सङ्गीतमा भिजिरहँदाखेरि चाहिँ यो सङ्गीत भने चाहिँ के जस्तो लाग्छ त?
अहिले पछिल्लो पटक त मेरो रोजीरोटी नै सङ्गीत भयो होइन। तर मैले परिभाषा दिनु पऱ्यो भने चाहिँ यो सङ्गीत भनेको हाम्रो एउटा मान्छेले बाँच्नको लागि खानेकुरा खा जस्तो हाम्रो हृदयको खुराक भन्छु म सङ्गीतलाई होइन। यो बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ, कति निरस छ जिन्दगी होइन। सङ्गीत भनेको खास गीत सुर तालको माध्यमबाट निक्लिने एउटा आवाज, मधुर आवाज पनि हो। तर यो चाहिँ किताबी कुराहरू भए, तर मेरो कुरा गर्दाखेरि चाहिँ एउटा मनको खुराक हो यो, जो बिना हामी बाँच्नै सक्दैनौँ होइन। एक्चुअली सोच्नुहोस् न, हामीले म्युजिकलाई नै हटायो भने कस्तो हुन्छ, हामी बाँच्नै हामीलाई अप्ठ्यारो छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ म्युजिक भनेको।
तपाईँ त्यस्तो भन्नुहुन्छ, तर अहिले पछिल्लो क्रममा रोयल्टीको कुरा गरिरहँदाखेरि पैसा नतिरी फलानु फलानु ठाउँमा चाहिँ गीत बजाउन पाइँदैन है भनेर चाहिँ भनिरहँदाखेरि तपाईँ रोयल्टी पाउनु भएको छ त? तपाईँले गाउनुभएको गीतले जुन अब रोयल्टीका कुराहरू चलिरहँदाखेरि त्यसको पारिश्रमिक या चाहिँ रोयल्टी पाउनु भएको छ त?
ओके,
यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
रोयल्टी पाउनु दिनुपर्छ भन्ने कुरा चाहिँ राम्रो कुरा हो। अब नियमसङ्गत पाउनुपर्छ राम्रो कुरा हो, तर मैले त अहिलेसम्म पाएको छैन होइन।
राम्रो कुरा।
तर मैले काठमाडौँमा त्यो एउटा सङ्घ संस्था रहेछ, तर कहिलेकाहीँ हेर्छु, पाएको पनि देख्छु कुनै कार्यक्रममा, तर हामीले चाहिँ पाएको चाहिँ छैन। तर पाउने कसरी भन्ने मापदण्ड चाहिँ होला। तर मलाई के लाग्छ भने यो कुराहरू चाहिँ मिलाएर जानुपर्छ, किनभने कुनै पनि कलाकारले रोयल्टी पाउनुपर्छ भनेको त राम्रो कुरा हो नि त। तर कसरी पाउने, अब कसरी दिने भन्ने चाहिँ त्यो बाँडफाँड कसरी गर्ने भन्ने चाहिँ एउटा त्यो वैज्ञानिक तरिकाले एउटा फेयर चाहिँ हुन जरुरी छ होइन। तर मलाई लाग्छ रोयल्टी पाएको त राम्रै हो नि होइन, तर मैले चाहिँ पाएको छैन।
राम्रै हो।
मैले पाएको भनेको चाहिँ एक्चुअली एफएमबाट रेडियो अन्नपूर्ण मलाई जहाँसम्म लाग्छ मैले एक थैलो मैले पैसा पाएको छु,
जहाँसम्म लाग्छ यो रोयल्टीको स्टार्ट नै रेडियो अन्नपूर्णले गरेको हो।
रेडियो अन्नपूर्णले गरेको हुनुपर्छ। मसँग त्यो थैलो अझै पनि छ, कुनै बेला चाहिँ म सेयर पनि गरौँला होइन। त्यो मखमलको त्यो रातो टालोमा चाहिँ क्वाइन 2-2 रुपियाँको क्वाइन हालेको लगभग लगभग 320 कि 340 रुपियाँको चाहिँ अझै पनि मसँग यति छ, राखेको छु।
अझै नै राख्नु भएको छ त्यो।
मैले घरिघरि आमालाई जिस्काइरहेको हुन्छु, मेरो म्युजिकमा लाएर पैसा जोगाएको भनेको चाहिँ यो 340 रुपियाँ।
होइन, त्यो त्यसरी पाउनु भने नि एउटा ठुलो पुरस्कार, त्यो 340 रुपियाँ धेरै ठुलो कुरा हो कि, किनभने तपाईँले त्यो 340 रुपियाँ सायद कतिचोटि आवश्यक पर्यो होला, खर्च गर्न सक्नु भएन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली मेरो कुरा त्यही नै हो भन्छन् छ। अनि अर्को कुरा कस्तो भने अरे कसैले त स्रष्टालाई सम्झ्यो नि त, यो त राम्रो कुरा हो नि त होइन। यसरी नै स्रष्टालाई सम्झिँदै गयो भने त उनीहरू विदेश जानु पनि नपर्ला नि त, यो आफ्नो क्षेत्र छोडेर अर्को ठाउँमा काम गर्नु नपर्ला नि त, आफ्नै क्षेत्रमा चाहिँ नयाँ नयाँ क्रिएसन गर्न मन लाग्ला नि त। अर्थात् कसैले मूल्याङ्कन गरिदियोस् भने चाहिँ त्यो हर कोहीलाई हुन्छ होइन। मिडियाहरूले पनि त्यो गर्न जरुरी छ। जस्तै अब कञ्चन अनेस्टली भन्दाखेरि चाहिँ हामीले एउटा गीत रेकर्डिङ गर्नु पर्ने नि एराउन्ड लाख रुपियाँ आसपास हाम्रो जान्छ क्या होइन। सधैँ स्पोन्सर पाइँदैन होइन, गीत लेख्ने मान्छेलाई स्पोन्सर गरिदिनु भन्ने कुरो भएन, ऊ पनि त अर्को एउटा स्रष्टा हो।
हो।
अनि यो यावत कुरा त्यो जुटाउनलाई पनि त अब केही न केही त हामीले इन्कम त गर्नु पऱ्यो नि होइन। अनि फेरि अहिले यस्तो माहौल छ कि अब म्युजिकल्ली है अब एकदमै गोलमाल छ भन्छ।
अब तपाईँले निकालिहाल्नुभयो कुरा, म पनि कोट्याउन चाहेँ होइन। अब अहिलेको माहौल हेर्नु त सङ्गीत क्षेत्रको, अब गीत परिवारसँग बसेर सुन्न सक्ने अवस्थाका गीतहरू पनि छैन कि, यो सम्बन्धित निकायले चाहिँ किन त्यसलाई चाहिँ होइन एउटा नियमन गरेका छैन जस्तो लाग्छ?
गर्नुपर्ने हो। कतिपय गीतहरू हामीले अघि कञ्चनजीले सही भन्नुभयो, परिवारसँग बसेर सुन्नै लाज लाग्ने होइन। जो अहिले पछिल्लो पटक तिजको गीतको नाममा आइरहेछन् होइन, त्यसले तिजको गीतै नभनिदिए हुन्छ क्या, तिजको त एटलिस्ट बदनाम नगरिदिनुहोस् होइन। कति राम्रो राम्रो गीतहरू निकाल्न सकिन्छ, कति राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ क्या।
छ,
अनि एक दुईजना सिङ्गर बहिनीहरूले त माफी पनि माग्नु भयो रहेछ होइन। त्यो कुराहरू त गाउनुभन्दा अगाडि नै एनालाइसिस गर्न सकिन्छ होइन।
एकदम।
त्यो कारणले चाहिँ अब लेख्ने मान्छेले नै विचार गरिदिनु पर्यो। र जो जो सङ्घ संस्थामा लाग्नु भएको छ, जुन सङ्घ संस्थाहरू छन्, यस्तो कुरामा चाहिँ नियमन चाहिँ लागू हुनुपर्छ जस्तो मलाई लाग्छ है। किनभने कलाकार भनेको त गीत मात्रै गाउने होइन नि, उहाँको गीतले, कलाकारको एउटा सङ्गीतले समाज नै परिवर्तन गर्ने एउटा क्षमता राख्छ नि त होइन। सो मलाई के लाग्छ भने यी जिम्मेवार गायक गायिकाले यस्तो कुराहरूबाट आफू पन्छिनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो पछिल्लो क्रममा चाहिँ भाइरल हुने नामको कारणले गर्दाखेरि पनि यस्तो खालको गतिविधि आएको होला जस्तो लाग्छ, किनभने नाम चलेकै सिङ्गरहरूले पहिला चाहिँ त्यो भाइरल हुनका लागि त्यो खालको चाहिँ गतिविधिहरू गर्ने, अनि पछि माफी मागेर चाहिँ त्यो एउटा चाहिँ दृश्यहरू या चाहिँ त्यो पार्टहरू चाहिँ हटाउने, यो पनि छ नि त परिपाटी।
छ, यो पनि भाइरल हुने नाममा चाहिँ गरिएकै जस्तो लाग्छ। अब यो फेरि भाइरल पनि कस्तो भनेको जुन चाहिँ केलाई राम्रो केलाई नराम्रो भन्ने क्या होइन। अब एकचोटि मैले सोसियल मिडियामा हेर्दाखेरि अब भेलु बाजे नै भाइरल हुनुभएको थियो होइन। के सिक्ने उहाँबाट हामीले, उहाँलाई नै हामीले प्रायोरिटी दिएर बसिरहेको छौँ, अन्त उहाँ बितेर जानुभयो, अर्थात् उहाँमाथि धेरै माइखाने भाँडोहरू युट्युबर्सले बनायो होइन। तर राम्रै चिजलाई पपुलर गरेर राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यो भाइरल हुने नाममा चाहिँ जे पाए त्यही नगरेको राम्रो नि।
एकदम सही कुरा चाहिँ होइन। अब यो हामी कतिपय हरेक क्षेत्रमा यो भाइरल हुने नामले विभिन्न चाहिँ गतिविधिहरू चाहिँ देखाइरहेका छौँ। अब यसो भनिरहँदाखेरि कतिपय गीत सङ्गीतका क्षेत्रमा चाहिँ काम गर्ने व्यक्तिहरू छन् होइन, अब संस्थाहरू छ, अब तपाईँहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ होइन, र पनि यस्तो खालको गतिविधिमा तपाईँहरूको चाहिँ हुन्छ नि एउटा खबरदारी चाहिँ होला नि त।
होइन, यस्तो छ, त्यो गर्नै नसकिने खालको छ कि यो कन्डिसन, कन्ट्रोलमै नआउन सक्ने कन्डिसन छ कि यो। कसैले भाइरल बनाइदिरहेको हुन्छ, अब कहाँ कहाँ पुग्ने होइन। तर यसलाई बरु जसले भाइरल बनाएर हेर्ने नाममा हुन्छ नि, बरु त्यस्तो कुरालाई वास्ता गर्नु छोड्नुपर्छ जस्तो मलाई लाग्छ। हर कोहीले यसलाई चाहिँ सङ्घ संस्था भन्दा पनि एउटा व्यक्तिगत तरिकाले पनि, जस्तै मैले यो चिज हेर्नुहुन्न भनेर आफैले हरेकले बुझ्ने मान्छेले पन्छायो भने सायद आफै त्यो निर्मूल हुन्छ जस्तो मलाई लाग्छ।
गीत भने चाहिँ, गीत सङ्गीत भनेपछि चाहिँ हामी कान थापेर सुन्छौँ कि एकदम ध्यान दिएर त्यसका शब्दहरू, त्यसका सङ्गीतहरू होइन, त्यो तरिकाले चाहिँ सुन्थ्यौँ भन्नु पऱ्यो कि सुन्छौँ होइन, सुन्थ्यौँ।
ओके, सुन्थ्यौँ।
अहिले चाहिँ आँखाले त्यो गीत सङ्गीत हेर्न पर्ने भन्ने चाहिँ भएको छ कि यो फरक भएको छ नि त। गीत सङ्गीत सुन्ने हो कि हेर्ने हो खास?
त्यही त, अहिले पछिल्लो पटक हेर्ने जमाना आइरहेछ होइन। त्यो पनि एउटा मिडियाको अर्को पार्ट त हो नै, तर खास त सुन्ने हो नि गीत सङ्गीत त सुन्ने हो, सुन्ने माहौल हामीले बनाउनुपर्छ। तर अब हेर्ने माहौल पनि छ, तर अहिले कञ्चनजीलाई यसो याद गर्नु त अहिले हेर्ने माहौल अझै अलिक कम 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 हुँदै गइरहेछ। सुन्ने माहौल नै अलि बिस्तारै हामीले क्रिएट गर्नुपर्छ। खास गीत चाहिँ सुन्ने नै हो।
अब यो पछिल्लो समयमा गीत सङ्गीतको आयु घटेको हो त?
लगभग आयु घटेको भन्दा पनि त्यसमा चाहिँ छन्लाई कति राम्रो गीतहरू छ नि, जसले एकदम मेहनत गरेर निकालेको छ गीतहरू, जो कालान्तर बाँच्ने खालको गीतहरू पनि छ सङ्गीत। तर अहिले मान्छेलाई गीत सुन्न एकदम फुर्सद छैन कि, फटाफट गीत सुन्यो चल्यो, किनभने एकदमै यो मेसिन जस्तै भइरहेछ क्या।
मान्छेका जीवन नि मेसिन जस्तै भएको छ।
त्यसले चाहिँ एउटा सिङ्गर आउने हराउने, पहिला जस्तो छैन नि, एउटा गीत हिट हुने हराउने हिट हुने हराउने भइरहने कारण चाहिँ त्यही जस्तो लाग्छ क्या मान्छेलाई। अब उसले पनि फटाफट गीत निकाल्यो चलिदियो, बजारमा छोडिदियो, चल्छ, त्यस पछाडि अर्को आउँछ होइन। सायद यो मान्छेको दिनचर्याले गर्दा पनि सायद यो भएको हुनसक्छ जस्तो मलाई लाग्छ। तर कालजयी गीतहरू बन्न छन्, स्रष्टाहरू हुनुहुन्छ होइन, हुनुपर्छ, त्यस्तो खालको गीतहरू आउनुपर्छ। सबै चाहिँ त्यस्तो नराम्रो पनि छैनन्, राम्रै छन्।
आफूले गाएका गीतहरूमध्ये, आफूले एरेन्ज गरेका या चाहिँ होइन सङ्गीत दिएका गीतहरूमध्ये चाहिँ कुन चाहिँ तपाईँलाई चाहिँ मनपर्छ?
सबै आफ्नै सन्तान जस्तो लाग्छ होइन, सन्तानको सबैको माया लाग्छ। तर केही गीत यस्ता छन् जो म आफै गायकीमा चाहिँ यसमा चाहिँ मैले न्याय गरेको छु भन्ने मलाई लाग्छ होइन। एउटा कस्तो मान्छेसँग तिम्रो रात बित्दै होला भन्ने मैले एउटा चाहिँ हरि लम्सालजीले त्यो कम्पोज गरेको गीत आफैले गाउँदा चाहिँ त्यसमा चाहिँ म खुसी थिएँ, लाइक मैले एक लेभलको चाहिँ गाएको छु भन्ने चाहिँ त्यो गीत चाहिँ मलाई लाग्छ।
अब मैले यहाँसम्म बोलाइरहँदाखेरि तपाईँलाई गीत नगाइकन पठायो भने मलाई दर्शकहरूले गाली गर्नुहुन्छ।
मलाई आज प्लिज आज चाहिँ गाउने। ओके, तपाईँले भनिहाल्नु भयो। अहिले पछिल्लो पटक मेरो एउटा गजल आउँदैछ, अहिले घाँटी चाहिँ त्यति उ छैन मेरो। यो चाहिँ मदिरा सम्बन्धी नै छ गजल होइन। उसो त गजल प्रायः जसो मदिरा सम्बन्धी र माया सम्बन्धी नै हुँदो रहेछन्। मैले चाहिँ मलाई फेरि एउटा आरोप कहिले कस्तो छ भने विनोदले जहिले पनि प्रायः मदिरा सम्बन्धी गीत गायो भने छ, तर होइन, मैले आमा सम्बन्धी पनि गीत गाएको छु, मान्छेको गीतहरू गाएको छु। मान्छेलाई त्यही रहेछ कि मान्छेलाई कुन चाहिँ चिजले तान्छ भन्ने चिजले फरक पार्दो रहेछ क्या।
तान्छ, फरक पर्छ।
मैले भने मैले कति कैयौँ खेलकुदको गीतहरू गाएको छु होइन, कैयौँ सामाजिक गीतहरू मैले गाएको छु, त्यो गीततिर मान्छे जान्छ उही मदिरातिरै मलाई याद गरेर राख्नुहुन्छ मान्छेले। यसको लागि पनि धन्यवाद दिन चाहन्छु होइन। एउटा चाहिँ मन छेत्रीजीले लेख्नु भएको थियो, त्यो गजल रेकर्डिङ गरेर आएको थियो अस्ति काठमाडौँबाट, कि अब यो 30 पछाडि नै म निकाल्छु होला, तर म गलाको तयारी त छैन।
थोरै।
हो यो दुनियाँमा, यो दुनियाँमा मान्छेले एक चिज बडो कमाल बनायो, कसले बनायो, कसले बनायो, कसले बनायो मदिरा कुन साल बनायो। यो गजल चाहिँ थियो।
कस्तो कस्तो भनेपछि यो गीत आएपछि हिटै हुन्छ। यो वास्तविक हो नि त, समाजको वास्तविक हो।
वास्तविक मन छेत्रीजीले राम्रो लेख्नु भएको छ गजल चाहिँ। Let's see, गीत आउँदैछ, गजल हो यो। त्यो बेला चाहिँ कञ्चनजीलाई म स्योर सुनाउँछु अर्पण पनि।
एकदम भनिहाल्यो, गीत भनेको चाहिँ समाजको लागि, समाजमा देखिएका या चाहिँ होइन विभिन्न घटनाहरूसँग सम्बन्धित रहेर चाहिँ गीत बनाइन्छ, गीत गाइन्छ होइन। कहिलेकाहीँ लाग्दैन विनोदको जीवनमा पनि मेल खाने त्यस्तै गीतहरू चाहिँ या चाहिँ आफ्नै जीवनमा मेल खाने गीतहरू गाउन पाए हुन्थ्यो भन्ने चाहिँ?
यस्तो छ, एउटा त्यो उमेरले पनि फरक पार्दो रहेछ। जस्तै टिनेजर्समा हाम्रो पनि माया प्रेम बसेको थियो होला होइन, आफ्नो मान्छे अर्कासँग बोल्दाखेरि जेलस भएको थियो होला। त्यो टाइपको गीतहरू चाहिँ मैले लेखेको थिएँ एकपटक, के हुन्छ कुनै मनमा तिमी अरूसँग बोल्दा, सायद शङ्काले हो कि भित्रभित्रै मुटु जल्छ भन्ने होइन, त्यो एउटा सिचुएसन थियो। अब अहिले म टिचर छु, मेरो यो कति लामो समय मेरो टिचिङमा बितिरहेछ। त्यो एउटा गजल चाहिँ मैले एउटा कम्पोज गर्दैछु, त्यो मैले मेरै लागि भनेर सोचिरहेको छु, ईश्वरमणि सरको थियो होइन। त्यो लिरिक्स कस्तो थियो भने कञ्चन चाहिँ जस्तै बैस जोबन पढाएर, बैस जोबन पढाएर काटियो मजाले, चक्सी त जिन्दगानी साटियो मजाले भन्ने एउटा गजल छ कि म त्यो कम्पोज गर्दैछु, त्यो मसँग मेल खान्छ। किन हामी कैयौँ टिचरहरू, अहिले त म पछिल्लो पटक टिचर भइरहेको छु होइन, उनलाई म म्युजिक नै पढाउँछु र पनि त मेरो समय त टिचिङमा गयो नि त, यो पनि मसँग मेल खाने एउटा छ, त्यो चाहिँ मेरो गर्दैछु।
यहाँले चाहिँ खेलकुद क्षेत्रमा पनि गीत गाउनु भएको छ, देशभक्तिका कुराहरू पनि आउँछ त्यो गीतमा होइन, माया, प्रेम, मदिरा, अब सबै कुरा चाहिँ गाइसक्नु भएको छ।
सबै छ।
तर पनि म एउटा फरक गीत गाउन मन लागेको छ या चाहिँ फरक क्षेत्रको फरक गीत गाउन पाएँ भन्ने चाहिँ छ कि छैन?
त्यो त डेफिनेटली हुन्छ नै, त्यस्तो तयारी त छैन, किनभने म फेरि अब राइटर चाहिँ नभएको हुनाले म फेरि लिरिक्स हेरेर त गाउँछु नै होइन।
तयारी गर्नुभएको छ त त्यस्तो?
तर म खुसी छु कञ्चन कस्तो भने तपाईँको स्पोर्ट्स सङ्ग्सहरू गाउँदाखेरि, बालगीतहरू मैले बनाउँदाखेरि होइन, त्यो गीतहरू विभिन्न ठाउँमा बज्दाखेरि मजा लाग्छ। तर यस्तै खालको गीतै बनाइदियो हुन्थ्यो भने चाहिँ मेरो मनमा चाहिँ त्यस्तो छैन, त्यस्तो खालको चाहिँ छैन। तर कुनै समयले जुरायो भने चाहिँ गाइन्छ पक्कै पनि होइन, तर यस्तै खालको होला भने चाहिँ मेरो मनमा चाहिँ अहिलेसम्म सोचिसकेको छैन भन्छन्।
अब गीत सङ्गीतको क्षेत्रमा धेरै सङ्घ संस्थाहरूसँग होइन, सङ्घ संस्थाहरूले चाहिँ काम पनि गरेको छन्। अब कतिपय अघि अघि मैले पनि कुरा गरिसकेँ रोयल्टीका कुराहरू, कलाकारलाई रोयल्टी दिनुपर्छ भन्ने कुरा चाहिँ जायज पनि हो, तर चाहिँ त्यो कसरी जाने कसरी दिने भन्ने कुराहरू पनि छ। अब सङ्घ संस्थाहरूले आवाज उठाइरहेको छन् होइन, सरकारको प्रतिनिधित्व गीत सङ्गीतमा चाहिँ कस्तो होस् जस्तो लाग्छ?
सबभन्दा दुर्भाग्य के भयो भने कलाकार देशका गहना भनियो तर नक्कली गहना जस्तो भयो कि। अनि यो चाहिँ त्यो चाहिँ कलाकारलाई गहना मान्नुहुन्छ जस्तो लाग्दैन, चाहिने बेला चाहिँ लगाउने, नचाहिने बेला थन्काउने टाइपको चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। तर सरकारले गरिदिनुपर्छ यो, किनभने रोयल्टी दिनुपर्छ भनेर मलाई चाहिँ त राम्रो लाग्छ, मैले अघि पनि भनिहालेँ होइन। तर यसमा चाहिँ कसरी दिने भन्ने बारेमा चाहिँ गभर्मेन्टले पनि राम्रो एउटा अध्ययन चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ। तर रोयल्टी दिने दिने मात्रै भन्ने, फेरि आफ्नै मातहतकालाई मात्रै दिने, त्यो पनि राम्रो हुँदैन। त्यो कारणले चाहिँ मलाई के लाग्छ भने फेयर होस् होइन, सरकारको तर्फबाट पनि वार्ता हुन जरुरी छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म तपाईँले गीत लेख्नु भएको छ कि भएको छैन? तपाईँको आफ्नै शब्दमा गीत?
मैले लेखेको छु, मैले अघि पनि भने त्यो शङ्का भन्ने गीत एउटा लेखेको थिएँ मैले। अनि अर्को थियो एउटा सुन्दै नसुन्नु प्रिय अरूका कुरा भन्ने लेखेको थिएँ मैले। त्यो चाहिँ झुक्किएर लेखेको गीतहरू हो त्यो होइन। गीतहरू फेरि कस्तो हुन्छ भने तपाईँको चाहिँ कतिपय गीतहरू झुक्किएरै लेखिँदो रहेछ क्या। गीत भनेको खास आफ्नो मनको भावना लेख्ने त रहेछ नि, त्यो मिलाएर लेख्ने रहेछ। तर म चाहिँ लिरिसिस्ट चाहिँ होइन,
अब तपाईँ चाहिँ एरेन्जर चाहिँ हो नि होइन?
म एरेन्जिङ गर्छु, कम्पोजिसन गर्छु होइन। अनि लिरिसिस्ट चाहिँ म चाहिँ होइन, तर लिरिक्स म चाहिँ कम्पोज चाहिँ गर्छु, म।
एउटा गीत गाउने होइन माहौल या चाहिँ तपाईँले त्यो अब त्यो सङ्गीत दिने माहौलको कुराहरू पनि त आउँछ नि। कहिलेकाहीँ यसो बसिरहँदाखेरि शब्द बिना नै त्यो सङ्गीतका तरङ्गहरू चाहिँ छुट्छै छुट्दैन,
आउँछ नि, जस्तै कस्तो हुन्छ भने त्यो यत्तिकै स्कुटर बाइक अथवा गाडीमा हिँड्दाखेरि चलाउँदाखेरि जाँदाखेरि होइन आउँछ, नयाँ नयाँ ट्युनिङहरू आउँछ। कतिपय गीतहरू हामी त्यसरी नै गरेको छु रेकर्डिङ, ट्युनिङ पहिला हो नि, अनि गीत लेख्ने मान्छेलाई पछाडि यसमा लगाउन शब्द हालिदिनु पऱ्यो भनेर त्यस्तो खालको छ।
शब्द खोज्दै जाने।
त्यस्तो स्पेसली मैले बालगीतहरूमा त्यस्तो गरेको छु। मैले बालगीतको एल्बमै निकालेको थिएँ मैले आर्मी स्कुलबाट होइन। त्यसमा चाहिँ मेरो त्यस्तो खालको अनुभव चाहिँ छ। अनि स्पोर्ट्स सङमा पनि त्यो खालको अनुभव चाहिँ छ मेरो।
अब अहिले चाहिँ होइन बिनोद बानिया भनिसकेपछि एउटा चाहिँ खेलकुदका गीतहरू र खेलकुद भनेपछि बिनोद बानिया भनेर पनि त चिनिन्छ नि।
मान्छेले चिनिदिनुहुन्छ, त्यसरी खुसी लाग्छ। जस्तै
अहिले चाहिँ अब अफर छ कि छैन यस्तो खेलकुद क्षेत्रमै गीत गाइदिनुहोस् है भनेर, कतिको अफर आउँछ?
होइन, यस्तो छ, रमाइलो कुरा भनिदिन्छु म कञ्चनजीलाई आज र सम्पूर्ण दर्शकहरूलाई पनि। कलाकारहरूले नर्मल्ली हामी कन्सर्ट गऱ्यो भने चाहिँ ठिक छ, पप गीतहरू गाउँछौँ, गजलहरू गाउँछौँ होइन, तर मैले खेलकुद गीत गाएर पनि मैले कन्सर्ट दिएको छु क्या। यो युगमा एकपटक यो मेरो भयो, सारा क्लबको त्यो आहा गोल्ड कप भन्ने गीत चाहिँ यति मान्छेले दर्शकले श्रोताले मन पराइदिनु भयो कि अनि सारा युकेको दाईहरूको एउटा कार्यक्रममा चाहिँ मैले त्यो गीत गाउनु पऱ्यो क्या त्यहाँ। अब स्पोर्ट्स सङ गाएर मैले प्रोग्राम गरेको छु क्या।
होइन, लन्डनमा मैले गरेको छु र कैयौँ पोखरामा पनि मैले त्यो खालको गरेको छु।
लन्डनमा।
अनि त्यही लन्डनमै एउटा भलिबल भइरहेको थियो, त्यो त्यहाँ चाहिँ लवायो भलिबल गीत बजिरहेको थियो, तर कसरी पुग्यो त्यो होइन। त्यहाँ त्यो कारणले गर्दाखेरि मलाई कस्तो लाग्छ भने स्पोर्ट्स सङले पनि प्रोग्राम चलाएको छ, मसित रेकर्ड छ क्या। र अहिले पछिल्लो क्रममा चाहिँ त्यो ऊ त छैन मसित, किनभने अब धेरै प्रकारको गीतहरू गाइसकेको छु। अब करातेको गीतहरू एउटा आउला कि जस्तो छ होइन, कुराकानी चाहिँ भइरहेछ मेरो, तर अरू चाहिँ त्यस्तो स्पोर्ट्सको लागि तत्काल चाहिँ त्यो प्रपोज चाहिँ आएको छैन।
सुरुवात तपाईँको सहारा नै हो।
सुरुवात त मैले सहाराको आहा गोल्ड कप भन्ने गीत गरेँ, त्यस पछाडि चाहिँ त्यही सहाराकै अर्को खेलाडी खेलाडी भन्ने गीत गरेको थिएँ, त्यस पछाडि भलिबल गीत गरेँ, अनि त्यस पछाडि यो हाम्रो जीवन खेलकुद भन्ने यो तपाईँको छैटौँ राष्ट्रिय खेलकुदको चाहिँ त्यो गीत गरेँ, अनि त्यस पछाडि म्याराथनको गीत अस्ति भर्खरै गरेँ। जस थुप्रै छ, दर्जन लगभग पुग्छ त्यो गीतहरू चाहिँ।
अबको बाँकी यात्रा यहाँको होइन, सङ्गीत क्षेत्रमै लागेर के छ त योजनाहरू त्यस्तो?
अब सङ्गीतमै बाँचिरहेको छु। बिस्तारै सङ्गीत स्कुलतिर पनि आफ्नै गर्नुपर्छ कि भन्ने सोच बनाइरहेको छु मैले होइन। आउँदो पिँढीहरूलाई म जति जानेको छु त्यो सिकाउँ भन्ने मन लागिरहेछ। हेरौँ अब के हुन्छ, समयले के गर्छ, तर गीत सङ्गीतमा चाहिँ म लागि नै रहेको छु भन्छ चाहिँ।
गीत सङ्गीतको क्षेत्रमा लागेर या चाहिँ होइन कतिपय हिसाबमा कलाकार बनेर जीवन चल्दैन, पेट पालिँदैन भनेर चाहिँ भन्ने पुस्ताहरू पनि छन् र अब आउँदा पुस्ताहरू यो कारणले गर्दाखेरि पनि चाहिँ डराएका हुन सक्लान्। ओहो, गीत सङ्गीत भनेर त एउटा सोखको मात्रै हो, तर भोक मेटाउने काम चाहिँ यसले गर्दैन है भनेर चाहिँ टाढिएका पनि होलान्। गीत सङ्गीत क्षेत्रमा लाएर परिवार पेट पाल्न सक्ने अवस्था छ त?
अहिले पछिल्लो पटक अलिकति बढेर गएको छ त्यो, किनभने आजकल नाइट लाइफहरूतिर पनि मैले भाइ बहिनीहरूले बजाएको देख्छु। मैले लामो समय मैले पनि गरेको काम होइन, त्यो कारणले गर्दाखेरि तपाईँको बाँच्न सक्ने अहिले चाहिँ छ, तर कन्टिन्युटी चाहिँ चाहियो, प्र्याक्टिस रियाज चाहियो। मैले बजाउन सक्छु गाउन सक्छु भन्यो जहिले पनि त्यही मात्रै उही मात्रै अप्नाएर भएन कि के नयाँ चिज क्रिएसन गर्दै होइन आफ्नो काम रोजीरोटी चाहिँ गर्न सकिन्छ, छ त्यो खालको माहौल। तर त्यसको लागि मैले भनिहालेँ निरन्तरता चाहिँ चाहियो, धैर्य पनि चाहियो नि त। भन्ने बित्तिकै सब चिज त आउँदैन नि त। अब जस्तै कुनै स्कुलमा पनि हामीले पढाएर खान सक्छौँ, अन्त धेरै स्कुलको पाठ्यक्रममा नै अहिले म्युजिक सम्बन्धी लेसन्सहरू छ, तर त्यो लेसन्स पढाउनको लागि त आफू पनि त सिकेर आउनु पऱ्यो नि त। जो अहिले मैले पढाइरहेको छु, मैले सिकेर नै अहिले मलाई म बाँचिरहेको छु त म्युजिकमा भने धेरै छन् भाइ बहिनीहरू, तर उहाँले गर्न सक्नुहुन्छ। त्यसको लागि अध्ययन चाहिँ जरुरी छ लाग्छ मलाई।
गीत सङ्गीतको क्षेत्रको हिजोको बजार आजको बजारमा चाहिँ फरक त के पाउनु भएको छ त?
अहिले सामाजिक सञ्जालले गर्दाखेरि धेरै सजिलो छ गायक गायिकालाई चाहिँ पपुलर हुन, आफ्नो गीत श्रोता दर्शकसँग पुर्याउन धेरै सजिलो छ। पहिला चाहिँ त्यस्तो खालको सजिलो थिएन, एउटा क्यासेट किनेर होइन क्यासेट आफूले बेच्दै पनि हिँड्नुपर्ने कन्डिसन थियो। त अहिले त भर्खरै हामीले नै भर्खरै इन्टरभ्यू गरेको चाहिँ मोबाइलमा खिचेर हाल्यो भने पनि होइन भ्युज कति धेरै जान्छ। त्यो एउटा माहौल पनि एउटा राम्रो क्रिएट भएको छ। त्यो सँगसँगै अहिले पारिश्रमिक पनि बढ्दो छ, वैदेशिक यात्रामा कन्सर्टको त्यो मात्रा पनि बढ्दो छ होइन। अहिलेको जेनेरेसनलाई अथवा अहिलेको माहौल चाहिँ म्युजिकल माहौल नै मलाई चाहिँ राम्रो लागिरहेछ।
त्यही माहौल हामीले चाहिँ स्मरण गर्दाखेरि अघि भन्नुभयो हिजोको दिन क्यासेट आयो, त्यसपछि सिडी आयो होइन, त्यसपछि पेन ड्राइभ आयो, अब अहिले चाहिँ युट्युब आएको छ होइन, विभिन्न माध्यमहरू हुँदै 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 आएको छ होइन।
सिडी आयो हो, पेनड्राइभ
त्यो क्यासेटको बेलामा फर्किँदाखेरि चाहिँ होइन, अब अहिले कतिपयको घरमा त क्यासेट छ कि होइन, त्यो क्यासेट हेरिरहँदाखेरि ती समयहरू चाहिँ या ती एउटा परिवेशहरू चाहिँ याद आउँछ नि होइन, तर त्यो जीवन्त रहन्छ जस्तो लाग्छ।
छ छ
अब अहिले त्यति बेलाका गीतहरू चाहिँ भाइरल हुन्थेनन् कि, त्यति बेलाका गीतहरू चाहिँ बजिरहन्थे, इभन अहिले पनि बजिरहन्छन्, सुनिरहन मन लाग्छ।
बजिरहन्थ्यो।
अहिलेका गीतहरू चाहिँ भाइरल मात्रै भए बजिरहन सकिँदैन, त्यो अर्कोचोटि सुन्न चाहिँ छोडिन्छ कि त्यो गीत, अर्को नयाँ गीत आउँछ कि, तर त्यो नयाँ गीत बजिरहँदाखेरि पनि ती गीतहरूले चाहिँ जित्छ, त्यो गीतहरूले चाहिँ हामी सुनिरहन्छौँ नि त होइन।
अच्छा, अब नयाँ आउँछ।
त्यो हुनु चाहिँ के जस्तो लाग्छ?
त्यो बेलाको एउटा चाम कस्तो थियो भने त्यति बेला चाहिँ एक किसिमको राम्रै प्र्याक्टिस होइन, राम्रै खोज, राम्रै सङ्कलन गरेर पनि गरिन्थ्यो। अनि त्यो बेला चाहिँ दुःख गरेर गरिन्थ्यो होइन। तर अहिले त हरेकको घरमा अहिले स्टुडियो छ, अहिले हरेकसँग इन्स्ट्रुमेन्ट्सहरू छ होइन, इक्विपमेन्ट्सहरू छ। त्यो कारणले अब पहिला चाहिँ मलाई के लाग्छ भने पहिलाकोमा चाहिँ तपाईँको के अरे लिरिक्स पनि त्यो अनुसारले हेर्ने गरिन्थ्यो। तर त्यसको अर्थ अहिले पनि नराम्रो भन्ने चाहिँ होइन। मैले अघि पनि भनिहालेँ, पछिल्लो पटक अहिले यसो बाहेक होइन मान्छेको दिनचर्याले पनि फरक पार्छ भन्ने कुरा हामीले अघि पनि गरिसक्यौँ।
अपवादका केही बाहेक।
सो मलाई के लाग्छ भने एउटा काल त्यो थियो होइन, Let's see, राम्रै होला। अब अझै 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 कतै प्रविधिहरू आउने हो होइन, बाँकी नै छ। तर एउटा कुरा चाहिँ हामीले के जान्नु पर्दो रहेछ भने समयसँगै हिँड्न जानिएन भने मान्छे छेउ लाग्दो रहेछ। भेलसँगै बग्नु पर्यो, नत्र भने उयो मुढालाई पनि त नदीले पार साइडमा लाएर छोड्छ नि त होइन। त्यो चाहिँ अहिलेको जेनेरेसन अथवा पुरानो पुस्ता नयाँ पुस्ता जसले पनि बग्न चाहिँ जान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो, बग्नुपर्छ।
पक्कै पनि हिजोको दिनदेखि पनि बिनोद बानिया पोखरालाई नै केन्द्र बनाएर आएको मान्छे, भोलिका दिनमा पनि बिनोद बानियाले पोखरालाई नै केन्द्र बनाउनेछन् भन्ने कुरामा चाहिँ दर्शकहरू चाहिँ ढुक्क भयो हुन्छ।
ढुक्कै भयो हुन्छ जसले हामीलाई हेरिराख्नु भएको छ। म अहिले पनि क्यामेरामै फर्केर भन्छु, अब यत्रो वर्ष त म पोखरामा बसेँ, अब त म झन् सोच्ने कुरा नै भएन। तर आउनु सबै मिलेर बनाऊँ होइन, बिग्रेको केही पनि छैन। मैले मेरो क्षेत्रबाट गर्छु, तपाईँले आफ्नो क्षेत्रबाट गर्नुहोस् होइन। आखिरीमा हामीले हाम्रै ठाउँ बनाउने त हो नि। त्यो काठमाडौँमा पनि मैले यसो विचार गर्छु, साथीभाइ भेट्छु, कोही खुसी छैनन् क्या कञ्चन चाहिँ, उहाँहरूलाई पनि खुसी हुनुहुन्न। हुन त कोही मान्छे सन्तुष्ट नै छैन, कोही पनि सन्तुष्ट हुँदैन हुँदैन होइन। सो मलाई के लाग्छ भने आफ्नो ठाउँ बनाऊ भन्ने कुरा चाहिँ मेरो हो। यसमा चाहिँ ढुक्क हुनुहोस्, पोखरा नै मेरो केन्द्र हो।
अब आउने पुस्ताहरूका लागि सन्देश के छ त?
अब आउने पुस्ताको लागि तपाईँ सङ्गीत क्षेत्रमा आउनुहुन्छ भने, चाहनुहुन्छ भने चाहिँ अध्ययन चाहिँ गर्नुहोस्, रियाज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् र त्यो सँगसँगै चाहिँ आफूले कस्तो खालको एउटा समाजमा हामी उभिने भन्ने एउटा खाका पनि बनाउनु जरुरी छ होइन। भाइरल भन्दा पनि आफू बलियो भएर बस्नुहोस् होइन, यही नै भन्न चाहन्छु।
बिनोदजी, धेरै धेरै धन्यवाद छ यहाँलाई, किनभने तपाईँ आइदिनु भयो होइन, आफ्नो व्यस्तताको समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
Thank you very much Kanchanji, यहाँलाई पनि। म पनि आफ्टर लङ टाइम मिडियामा यसरी इन्टरभ्यू दिन आएँ होइन। त्यो अनलाइन्सहरू पत्र पत्रिका आउँदा भइरहेको थियो, तर टिभीमा चाहिँ धेरै समय पछाडि आएँ र हामीलाई सुनिदिनु भयो, स्पेसली दर्शकलाई, श्रोतालाई thank you very much भन्न चाहन्छु र पब्लिक 4K टेलिभिजनप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र कञ्चनजीले जुन बोलाएर फेरि एकपटक तपाईँको यो हाम्रो बसाइले ममा एउटा ऊर्जा थपेको छ, मलाई फिल भइरहेछ ए अँ म त कलाकार नै हो नि भन्ने फेरि तपाईँले म एउटा दर्शाइदिनु भएको छ नि त। यसरी नै तपाईँहरूको साथ र सपोर्ट हामीले पाइराखौँ। तपाईँलाई पनि thank you very much.
यहाँको सङ्गीत यात्रा अबका लागि होइन राम्रो हुन सकोस्। अघि भनिसक्नु भएको छ तपाईँले यहीँ देख्नुहुन्छ मलाई भनेर होइन, त्यो चाहिँ हामीले यहीँ देख्न पाऊँ। शुभकामना।
Thank you very much, धन्यवाद।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु, नमस्ते।